जय मसीह मण्डली परिवार, आज सधैँ झैँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर म इजिकेल बस्नेत उपस्थिति भएको छु। आजको वचनलाई हामी हिब्रू 1:1 लिएर 3 खण्डबाट हामी हेर्नेछौँ। अनि आउनुहोस्, वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको तपाईँको जीवित वचनको लागि हामीलाई आशिष दिनुहोस् बुवा, ताकि यो वचन बुझिकन अनि हामीले यो वचनलाई दिन प्रतिदिनको कार्यमा उतार्न सकौँ। धन्यवाद प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ अगमवक्ता भन्दा श्रेष्ठ। हामीलाई यस पुस्तकको माननीय लेखक को हो थाहा छैन, तर यस पुस्तकको खास लेखक चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। कारण यस किताबले येशू ख्रीष्टको महानतालाई अरू बाइबलका पुस्तकहरूमा झैँ देखाएका छन्। पुरानो समयमा अगमवक्ताहरूद्वारा भएको प्रकाशितदेखि लिएर येशू ख्रीष्टमा भएको पूर्ण प्रकाशसम्म पुरानो नियममा पिता पुर्खाले बोलेका परमेश्वरको वचनदेखि उहाँको पुत्र येशू ख्रीष्टद्वारा बोलिएको अन्तिम वचनसम्म लेखकले बताएका छन्। उहाँको पुत्रले बोल्नुभएको परमेश्वरको वचन निरन्तर छ अनि यो पहिलो अरूले बोलेका वचनभन्दा अलग छैन। परमेश्वरले ख्रीष्टमा गर्नुभएको काम उहाँले गरिरहनु भएको कामको चरम सीमा हो। ख्रीष्टले प्रायश्चितको काम सिद्ध्याएर सबैभन्दा महान र महिमित पदको आनन्द लिइरहनु भएको छ। आजको खण्डले तपाईँ अनि मलाई विशेष के सिकाउँदछ त? हामी अलि तल हेर्नेछौँ। परमेश्वरको प्रकाश येशूमा पूर्ण भएको छ अनि येशूद्वारा नै प्रदान गर्नुभएको छ। अर्को शब्दमा अगमवक्ताहरू परमेश्वरको साथीहरू हुन्, तर येशू उहाँको पुत्र हुनुहुन्छ। अगमवक्ताले परमेश्वरको विचारको केही भए मात्र बुझे, तर येशू स्वयं उहाँको विचार हुनुहुन्छ। आमेन। येशू सबै कुराहरूमाथि महान हुनुहुन्छ। पुत्रद्वारा उहाँले जगतहरू पनि बनाउनुभयो भनी दुई पदले दाबी गर्दछ। ख्रीष्ट हाम्रो सृष्टिकर्ता पनि हुनुहुन्छ। पुरानो नियमका अगमवक्ताहरूले आफ्नो सृष्टिकर्तालाई चिन्दैनथे, यसैले तिनीहरू उहाँमा समर्पित भए। यर्मिया 18:4 लिएर 6 हामी पाउन सक्छौँ। हामी यो याद गरौँ कि हाम्रो जीवन सृष्टिकर्ताको हातमा छ, यसैले हामीले हाम्रो जीवन उहाँमा समर्पित गरेको एकदमै असल हुन्छ। ख्रीष्ट सबैभन्दा महान हुनुहुन्छ, कारण परमेश्वरको राज्य, पराक्रम र महिमा उहाँको हो। सृष्टिका कामहरू उहाँको हो। यसलाई थाम्ने शक्ति र मुक्ति दिलाउने काम पनि उहाँकै हो। यसै कारण येशू ख्रीष्ट बाहेक अरू कुनै कुरोमा भरोसा गर्नु गलत हो अनि भरोसा पर्नु पनि गलत हो। आज येशू प्रभुमा नै सबै कुरा अडिएको छ। प्रभु येशू ख्रीष्ट चाहिँ अनि पुरानो नियममा अनि जति पनि अगमवक्ताहरू आए यो संसारमा, ती अगमवक्ता भन्दा श्रेष्ठ हुनुहुन्छ। स्वयं परमेश्वरको प्रतिरूप, उहाँको चरित्रलाई परमेश्वरको विशेष उहाँको कपिराइट भने जस्तै एउटा के भन्छ, उहाँको चाहिँ अनि प्रतिरूप हुनुहुन्छ। किनकि जसले प्रभु येशू ख्रीष्टलाई देखेको छ उहाँले परमेश्वरलाई देखेको छ भनेर प्रभु येशू ख्रीष्ट स्वयं भन्नुहुन्छ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ स्वयं पिताको स्वरूप हुनुहुन्छ, सबै कुरामा पूर्ण हुनुहुन्छ। आमेन। आउनुहोस्, वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, यो सुन्दर संसारमा मलाई ल्याउनु भएको निम्ति धन्यवाद। तपाईँमै नै भरोसा पर्न र समर्पित हुन मलाई सहायता गर्नुहोस् बुवा। हामी प्रत्येकलाई, आजको वचन सुन्ने प्रत्येक छोराछोरीलाई बुवा, तपाईँमा समर्पित जीवन र अनि तपाईँमा भरोसा पर्न चाहिँ अनि आशा गर्न चाहिँ अनि हामी सकौँ बुवा। धन्यवाद। हामीलाई आशिष दिनुहोस्, तपाईँको ब्लेसिङ पठाउनुहोस् बुवा। प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा आशिष माग्दछु, आमेन।